हेलो नमस्ते, सम्पूर्णमा नमस्कार गर्न चाहे। आज चाहिँ हामी करेसा बारीको लागि मल लिन आएका छौँ र हजुरहरूलाई छोटो जानकारी गरौँ भनेर चाहिँ यो मल लिन आएको बेलाको भिडियो बनाएर हालेको छु। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ, यसलाई मन पराइदिनुहुन्छ भन्ने सोचेको छु। यो मेरो अहिले मैले ब्लगहरू डेली बनाउने बेसिसमा बनाउने गरेको छु, किनभने निरन्तरता दिनुपर्ने हुन्छ हरेक कामलाई। अनि म चाहिँ अहिले यही लिन आएको छु, मल लिन आएको छु। तपाईँहरूलाई म बाँकी भिडियोमा देखाउनेछु। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ हामी जस्ता साना क्रिएटरलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हस् त, धन्यवाद। Let's see what's going on in here.
Hello साथीहरू भनेका।
अब यो चाहिँ हामी अहिले मल लिन आइसकेका छौँ, जुन मल चाहिँ घरमा करेसा बारीलाई हाल्नलाई एकदम राम्रो देखिएको छ। तर यो त माटो जस्तो छ फेरि,
होइन, माटो छैन।
माटो मिसिया जस्तो लाग्यो क्या मलाई माथिबाट आएको। यहाँ चाहिँ टन्नै मल, जति पनि मलहरू छ। अनि यो मल चाहिँ यहाँ अलिकति पर हजुरहरूको यहाँ फारम रहेछ, गाई फारम। त्यो फारमबाट चाहिँ यहाँ मलहरू यहाँ ल्याएर राखेको रहेछ र जति पनि लिएर जान पाइने। यो चाहिँ म बसेको ठाउँबाट अलमोस्ट 45 मिनट्सको ड्राइभमा आउनुपर्ने रहेछ। तर मल चाहिँ धेरै नै राम्रो होइन त आमा? यो मल धेरै राम्रो छ है, राम्रो हुन्छ यो मल। तर करेसा बारीलाई अब यति एकचोटि लिएर गयो भने पुग्छ। यो यहाँ चाहिँ अब यस्तो मल अब कसैले किन्ने यस्तो हुने होइन, यो चाहिँ वेस्ट म्यानेजमेन्ट यही अन्तर्गत पर्दो रहेछ यो। त्यही भएर चाहिँ यो पुरै पहाडै मलको पहाड, मलको पहाडै छ। यस्ता यस्ता टहरामा चाहिँ गाईबस्तु बार्ने रहेछ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि योभन्दा तल चाहिँ खोला छ, त्यहाँ पनि एकचोटि यसो गएर हेर्छु। एकदम यहाँको फेरि केही चिजहरू भने चाहिँ एकदम विषालु हुन्छ, एकदम ख्याल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ खोल्चाहरू, अमेरिका सहर मात्रै होइन, यस्ता खोल्चाहरू पनि छ, हाम्रा गाउँ जस्ता खोल्चाहरू पनि छ। रमाइलो गाउँमा गएको जस्तो अनुभव भयो। म त्यहाँ गएँ अहिले, हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ औँसेलु हो कि जस्तो लाग्यो मलाई, यो खाने नै जस्तो छ, तर अब यो खाने कुरा आएन अहिले। यहाँ फेरि के हो के हो भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ खोला मजाले बगेको छ। यहाँ चाहिँ राम्रै पौडी नै खेल्न मिल्ने खालको रहेछ। पानी चाहिँ अलिक फोहोर छ, तर यहाँ चाहिँ चट्ट पौडी नै खेल्न मिल्ने आले जस्तो रहेछ। राम्रै बगेकै छ खोला चाहिँ। आज हामी मल चाहिँ पुरै थुप्रोमा, यो यहाँदेखिबाट उहाँ माथिसम्म मेरो गाडी राखेसम्म पुरै मल हो, देख्न सक्नुहुन्छ। यहाँ आमा र बुढीले मल उठाउँदै गर्नुभएको छ। यो मल धेरै, यो राख्न नि एक डेढ वर्ष अगाडि नै राख्यो होला क्या। एकदम त्यो मल पनि मजाको बनाएर रहेछ क्या, पुरानो मल के। हाम्रो पहिला पहिला यो गोबर ग्यासमा आउँथ्यो नि, त्यस्तै खालको मल हो नि, गोबर ग्यासमा निस्किने खालको मल भएको चाहिँ सट्ट हेर्दाखेरि नि। र गाडी चाहिँ सानो छ र यति भए हामीलाई पुग्छ। हजुर, मल चाहिँ करसबारीमा फलफुलहरूमा, त्यसपछि अलिअलि सागसब्जीमा र बाहिर फुलहरूमा पनि राख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ।